मोर्चाको धनकुटा जिल्ला समिति घोषणा भएको छ। बुधबार धनकुटामा भएको समाजवादी मोर्चाको जिल्ला स्तरीय घोषणा तथा सन्देश सभामा जनता समाजवादी पार्टीको नेतृत्वमा जिल्ला समिति घोषणा गरिएको हो। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपाका नेताहरू सदस्य रहेका छन्। समाजवादी मोर्चा धनकुटाको संयोजकमा जनता समाजवादी पार्टी धनकुटाकी कार्यवाहक अध्यक्ष पार्वती राई रहनु भएको छ। मोर्चाको सदस्यमा नेकपा माओवादी केन्द्रबाट कुसुम कुमारी श्रेष्ठ र विष्णुमाया कन्दङवा, नेकपा एकीकृत समाजवादी पार्टीबाट अर्जुन राई र जीवन राई, विप्लव नेतृत्वको नेकपाबाट ध्रुव सिंह र नवीन सिंह र जनता समाजवादीबाट सरोज राई रहनु भएको छ। कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य तथा पूर्व मन्त्री रकम चेङजोङले नेपालमा राजतन्त्र फर्कन नसक्ने बताउनुभयो। उहाँले संविधानमा उल्लेख भएका विषय तथा संविधान रक्षार्थ समाजवादी मोर्चा घोषणा गरिएको जानकारी दिनुभयो। उहाँले समाजवादी मोर्चाले मुलुकमा समाजवाद पक्षधरहरूलाई जोड्दै लाने तथा पुरातनवाद र यथास्थितिवादलाई परास्त गर्ने बताउनुभयो। कार्यक्रममा विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य दिपेश सिंह, नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य सरिता थापा खड्काले मन्तव्य राख्नु भएको थियो।